छोडिदिनु है। होइन, नबोल्नुहोस् फेरि, जाऊ। होइन, छोड्नु।
मलाई उहाँहरूले बोल्नु नभने पनि बोल्छ।
सूचना त पाउनु पर्यो नि त।
उहाँलाई चाहिँ बोल्न दिउँ न त।
अब बोल्नुहोस्।
तपाईँले बोल्नु भन्दा पनि बोल्नु। होइन, यसो एकछिन अरू जाने हुन्छ, हाँसो किन बोल्नु? जो उहाँ सुधाजीलाई
ओ त्यहाँ।
सुधा म्याम आउनु के छ थाहा छ?
सरी।
छोडिदिनु है। होइन, नबोल्नुहोस् फेरि, जाऊ। होइन, छोड्नु।
मलाई उहाँहरूले बोल्नु नभने पनि बोल्छ।
सूचना त पाउनु पर्यो नि त।
अब बोल्नुहोस्।
तपाईँले बोल्नु भन्दा पनि बोल्नु।
सामान्य चाहिँ मिडिया मार्फत म एउटा आम नागरिकको चाहिँ हैसियतले
तपाईँ दाइ होइन, तपाईँ पनि के बोल्नुहुन्छ भने बोल्नु।
आफ्नो चाहिँ कुरा चाहिँ राख्न चाहन्छु। हामी नेपाली जनता हौँ, नेपाली कानुन, नेपालको कानुनप्रति विश्वास गर्छौँ, नेपालको कानुनप्रति विश्वास गर्छौँ। यस्तै अवस्थामा हामीले चाहिँ कहिलेसम्म कतिसम्म कानुनको व्यवस्था गर्ने, यसमा त्यो नेपाली जनता चाहिँ कसरी चाहिँ अगाडि बढ्ने, कुन कुराहरू चाहिँ गर्ने, न्यायिक चाहिँ न्यायालयप्रति विश्वास छ भनेर हामी जाने नजाने। 2061 साल
ओके, तपाईँको एकछिनमा लिन्छौँ होला हामी, म्यामलाई ढिलो होला। म्याम के भयो आज खास?
थुनामै राखेर मुद्दा कन्टिन्यू गर्ने भन्ने आदेश भयो, that's it.
थुनामा राखेर
कसको हो यो?
दाइ हो नि त हो।
को दाइ?
दाइ हो नि त।
के को लागि बस्छ यो वकिलहरू बेकारै? हावा गर्नुपर्ने लामो बसाएको।
तपाईँको
के भन्ने कुरा एउटा निकालेर बाहिर के भन्नु भयो त्यति गराउनुहुन्छ। बोल्ने त अनि बोल्न आएको यहाँ।
हिजो अस्ति चाहिँ पुरा अगाडि अगाडि आएर बोल्ने, आज पूर्वपक्षी पठाएको
आज डराइसक्यो।
वकिलहरू कसैले बोल्न नचाहनुको कारण के रहेछ?
सहजीकरण गरिदिनु न।
नठेलौँ है, नठेलौँ। मिल्दैन अब।
यसो अलिकति संयमतै अपनाउन है सबैले। के हो भने हामी एउटा कुरा चाहिँ हामीले भन्नु पनि पर्छ, कानुन व्यवसायको के हुन्छ भने एउटा धर्म दायित्व भने ठिकै मात्रै हुन्छ।
आज सम्मानित अदालतबाट सन्दिप लामिछानेलाई आज जुन हामीले आज फर्स्ट प्रोसेसमा गएका थियौँ, सन्दिप लामिछानेलाई थुनामा राखेर मुद्दा अगाडि बढाउने वा थुनाबाट बाहिर राखेर मुद्दालाई कन्टिन्यू गर्ने भन्ने इस्युमा हाम्रो बहस पैरवी भएको थियो र आज सम्मानित अदालतको बेन्चबाट सन्दिप लामिछानेलाई मुद्दामा कारागारभित्रै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ।
अब यसको रिभ्यूमा जाने केही गर्ने केही छ?
हामी यसको रिभ्यूमा जान्छौँ। हामीसँग यथाशीघ्र प्रमाणहरू छन्। सम्भवतः जिल्ला अदालतबाट नपाएको न्याय हामीले माथि अदालतबाट पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ।
प्रमाणहरू के के छन् म्याम?
धन्यवाद।
जस्तै भन्न मिल्ने केही छ भने?
प्रमाणहरूको विषयमा सबै कुरा पहिला नै हामीले दिएको इन्टरभ्यूहरूमा थाहा थियो। आज भनेको स्पेसली सन्दिप लामिछानेलाई बाहिर राखेर मुद्दा कन्टिन्यू गर्ने वा थुनामा राखेर मुद्दा कन्टिन्यू गर्ने भन्ने इस्युमा बहस भएको थियो। आज सन्दिप लामिछानेलाई थुनामै राखेर मुद्दा अगाडि बढाउनु भनेर सम्मानित अदालतबाट आदेश भएको छ। यहाँभन्दा अरू त्यस्ता कुराहरू सबै हामीले पटक पटक बोली पनि रहेका छौँ। यहाँभन्दा बोल्ने इस्युहरू पनि मैले केही देखेको छैन। धन्यवाद।
जस्तो म्याडम दुईवटा जन्मदर्ताको कुराहरू आएको थियो नि, जस्तो हजुरहरूले जसरी प्रमाण पेस गर्नुभएको थियो, पसाइसराको कागज, हस्पिटलको कागजदेखि लिएर जति प्रमाण पेस गर्नुभएको थियो नि, त्यसलाई चाहिँ अदालतले कसरी हेऱ्यो त त्यसो भए? यो जुन आदेश आयो नि यसलाई चाहिँ कसरी हेर्ने त त्यसो भए?
अदालतले पोजिटिभ नै हेरेको छ। भोलिको दिनमा माथिको अदालतले पनि हेर्नेछ। हेर्नु नहेर्नु भन्दा पनि अदालतले कुन आज भित्र राख्दैमा थुनामा राख्दैमा अदालतले त्यसलाई नेगेटिभ हेरेको छ भनेर भन्न मिल्दैन, किनभने त्यो हामीले प्रमाणहरू पेस गरेका छौँ। स्टेप वाइजहरू त्यो प्रमाणहरू हेरिन्छन् र अवश्य पनि भोलिका दिनमा सन्दिप लामिछानेले सफाइ पाउँछन् भन्ने मैले आशा लिएको छु। धन्यवाद।
त्यसो भए अहिले तत्काल प्राप्त प्रमाणको आधारमा चाहिँ जस्तो पूर्वपक्ष चलान गरियो भनेर जसरी आइरहेको छ नि, तत्काल प्राप्त प्रमाण चाहिँ के हो त खास त्यसो भए सन्दीप?
होइन, तत्काल अहिले थुन्चिएको बसमा चाहिँ ती प्रमाणहरू हेरिने, त्यसको मूल्याङ्कन गर्ने नगरिने भएको हुनाले अब कन्टिन्यू हेरिङका क्रमहरूमा पछिको क्रममा ती प्रमाणहरूको मूल्याङ्कन हुँदै झिकाइन्छ, सम्बन्धित ठाउँबाट झिकाइन्छ पनि र ल्याएर हेर्ने क्रमहरू जारी हुन्छ।
अलि
तसर्थ त्यो हेरिसकेपछि प्रमाणित भइसकेपछि अनि उहाँले सफाइ पाउनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।
बाटो नि ब्लक भयो है।